ल दसैँ सम्बन्धितै गीत गाउँछु दसैँ आइरहेको बेलामा। हो दसैँ आयो, हो दसैँ आयो, कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा। लाको ढाका चोली तिम्रो मिठो मिठो बोली मलाई मन पर्यो कान्छी मलाई मन पर्यो, जसले माया लगाउने सुरु गर्यो, हो जसले माया लगाउने सुरु गर्यो।
भनेपछि गीत सङ्गीतलाई नै आफ्नो ज्यान दिन चाहनुहुन्छ होइन?
भनौँ।
हजुर।
समाजमा घटेका घटनाहरूलाई जस्ताको तस्तै देखाउने एक मात्र टिभी सब्सक्राइब टिभी।
नमस्कार, सब्सक्राइब टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता पुस्तक रेग्मी उपस्थित भइसकेको छु। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा त अघि नै हाइलाइट हेरेर थाहा पाइसक्नुभयो। आज हामीसँग हुनुहुन्छ नव गायक दिवस विके हुनुहुन्छ। आउनुहोस् उहाँसँग केही रमाइलो कुराकानी गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद तपाईँलाई, साथै सब्सक्राइब टिभीलाई पनि।
सुरुमा तपाईँको एउटा सुमधुर गीतबाट जाउँ न।
ल दसैँ सम्बन्धितै गीत गाउँछु दसैँ आइरहेको बेलामा। हो दसैँ आयो, हो दसैँ आयो, कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा। पिँढीमा बसी औला भाँची छोराको आउने दिन गन्दै थिइन्, दसैँको दिन ती बुढी आमै आइपुग्दा छोरो दङ्गै छिन्। एक्लै भयो चमेली लरीलै राख मलाई तिनको सिटैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा। हो तितपल्ला घरे लाहुरे दैले परदेशको कोसेली बाँड्दैछन्, लाहुरे नि भाउजू मुसुमुसु हाँस्दै भित्र र बाहिर गर्दैछन्। कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
हजुरको स्वर कता कता उदितनारायण झासँग मिल्छ भन्ने सुनेको थिएँ होइन, के हो त्यसमा, के छ तपाईँको?
हजुर अब धेरै साथीहरूले मैले अन्त यसो बाहिर साथीहरूसँग गाउँदाखेरि त्यस्तै भन्ने सुन्छु र अब खै अब धेरै जसोले त्यस्तै भन्नुहुन्छ, त्यही नै हो, मलाई त खासै थाहा छैन।
हजुर, जस्तो तपाईँलाई आफूले गाएको स्वरलाई उदितनारायण झासँग मिल्छ भन्दाखेरि तपाईँको आफ्नो मनमा कस्तो लाग्छ, के फिल हुन्छ आफूलाई चाहिँ?
हजुर अब उहाँ त उदितनारायण झा भनेपछि त उहाँ आफ्नै उसमा अगाडि हुनुहुन्छ। अब हाम्रो पनि नाम त्यसरी जोडिँदाखेरि अब ठिकै लाग्छ लाग्न त, त्यही पनि आफ्नो नेचुरल भए अझ राम्रो हो नि त, त्यही त्यो जोडिराखेको छ नाम, त्यही नै हो।
म तपाईँलाई सुरुमा अब बाल्यकालतिर लान्छु होइन, तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो? बाल्यकाल तपाईँको घर कता, तपाईँको होइन जन्मथलो कता, के भनिदिनु न सबै दर्शकहरूलाई।
हजुर मेरो जन्म ठाउँ गुल्मी जिल्ला रुरु गाविस वार्ड नम्बर 1 पर्छ थोर्गामा, र पछि आएर म यहाँ बुटोलमा बसिराखेको छु अहिले। र अब बाल्यकाल राम्रै नै बित्यो, अब सानोमा लेखापढी उतै गरियो, पछि आएर बुटोलमा बसिरहेको छु। ठिकै छ, राम्रै तरिकाले बाल्यकाल बितेको हो।
तपाईँको सानोमा 9-10 पढ्दाखेरि तपाईँको होइन विद्यालयमा स्कुलमा जति त्यस्तो तपाईँको होमवर्क नगरेर पिटाइ खाएको त्यस्तो केही क्षणहरू त छैन?
छैन, त्यस्तो त भएन कहिले पनि। म चाहिँ अनुशासनै तरिकाले पढिरहेको थिएँ, अनुशासनमा राम्रै छ भन्ने गुरुहरूले पनि अब त्यस्तै प्रशंसा गर्नुहुन्थ्यो।
तपाईँको सानोमा कस्तो?
तपाईँको सानोमा 9 10 पढ्दाखेरि यसो लभहरू पऱ्यो कि परेन तपाईँको?
त्यस्तो थियो। नै त्यस्तो त भएन, त्यस्तो भएन, त्यस्तो।
हजुर। तपाईँ काठमाडौँ आउनुभएको छ होइन, यो गीत सङ्गीतको लागि, यो गीत सङ्गीततिर काठमाडौँ छिर्नु भएको छ।
हजुर हजुर
काठमाडौँमा खाना बस्न व्यवस्थाहरूको गाह्रो छ, तपाईँलाई त्यो थाहा छ होला होइन।
हजुर हजुर
यसलाई कसरी म्यानेज गर्नुभएको छ? एक गीत सङ्गीतबाट पुग्छ आफूलाई, अथवा होइन म यो गीत सङ्गीत छोडेर बाहिर देश जान्छु अथवा केही अर्को फिल्ड बिजनेस रोज्छु अथवा अर्को फिल्डमा लान्छु जान्छु भने तपाईँलाई त्यस्तो केही छ कि छैन?
हजुर, ठिकै कुरा निकाल्नुभयो। म चाहिँ यहाँ अहिले त्यही गीत सङ्गीतकै मात्र लागि नभएर यसो भाइ पनि छ यतै, भाइसँग यसो भेटघाट र आफ्नो गीत सङ्गीतको बारेमा हल्का बुझ्नको लागि यता आएको थिएँ। यसै सन्दर्भमा हजुरहरूसँग पनि भेटघाट गर्न पाइयो, त्यही नै हो। अहिले भाइकोमा नै बसिरहेको छु, खाना बस्नु त्यतै चाहिँ भइराखेको छ।
हजुर, मैले भन्न खोजेको कस्तो भन्दाखेरि गीत सङ्गीतलाई नै आफ्नो ज्यान दिनुहुन्छ कि अथवा यो गीत सङ्गीतबाट मलाई पुगेन, यो गीत सङ्गीत भनेको यो यस्तै रहेछ भनेर पुगेन भनेर तपाईँले यसलाई छोडेर अर्को फिल्ड रोज्नुहुन्छ कि अथवा त्यो फिल्डलाई चटक्क छोडेर तपाईँ विदेश जानुहुन्छ, के छ यसमा, के कतिको सल्लाह?
हजुर होइन, यसलाई मैले सकेसम्म निरन्तरता दिने विचार छ।
हजुर,
हेरौँ, अब आफ्नो पनि सानोतिनो व्यवसाय छ, अब सुनचाँदी व्यवसाय छ, म बुटवलमा गर्छु र यसलाई पनि अब निरन्तरता दिइराखेको छु।
के को व्यवस्था छ? हजुर
म बेला बेलामा आउने जाने गरिरहन्छु, त्यही नै हो।
हजुर। भनेपछि तपाईँको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
फ्यामिलीमा छौँ अब त्यस 8 जना जतिको छ हाम्रो फ्यामिली परिवार।
तपाईँलाई यो गीत सङ्गीत तपाईँले कति वर्षदेखि लाग्नुभयो यो गीत सङ्गीतको लाइनमा चाहिँ?
म लागेको खासै धेरै त भएको छैन, अब सिक्न 1-1.5 वर्ष अलिक पहिले नै सिकेको हो।
हजुर।
पछि आएर चाहिँ अब म 1 वर्ष जति भयो यो क्षेत्रमा गीतहरू मैले एउटा दुईवटा गीतहरू पनि निकालेको छु बजारमा।
ढिलो आएर आफूलाई के त्यस्तो केही मनमा लागेको त केही छैन त्यस्तो?
छैन, अब त्यस्तो त अब आफूले जहिलेदेखि सुरु गर्यो त्यसैलाई नै भर पर्नु पर्यो। अब त्यतिखेरैबाट सुरु भएको छ मेरो। दर्शक श्रोताहरूले मलाई चिन्न थाल्नुभएको छ।
हजुर।
अब यसैलाई चाहिँ अगाडि बढाउने अब मेरो विचार छ।
भनेपछि गीत सङ्गीतलाई नै आफ्नो ज्यान दिन चाहनुहुन्छ होइन?
भनौँ
हजुर। तपाईँको सुरुमा निकाल्नु भएको एल्बम कुन थियो?
मेरो सुरुमा निकालेको मलाई मन पर्यो र रेलैमा सरर भन्ने गीतहरू थियो।
हजुर, फर्स्ट गीत थियो हजुरको होइन?
हजुर हजुर।
एउटा सुरुमा निकाल्नु भएको एल्बम सुनाइदिनुहोस् न दर्शकहरूको लागि।
र मैले मलाई मन पर्यो भन्ने गाना सुनाउँछु है हजुरलाई।
हजुर हजुर।
बसन्त सापकोटा सरको लिरिक्स र कम्पोजमा रहेको छ यो, र मेलिना राईसँग मैले गाएको छु। मलाई मन पर्यो। तिमीले लाएको ढाका चोली, तिम्रो मिठो मिठो बोली, मलाई मन पर्यो कान्छी मलाई मन पर्यो, जसले माया लगाउने सुरु गर्यो, हो जसले माया लगाउने सुरु गर्यो। तिमीले लाएको ढाका चोली, तिम्रो मिठो मिठो बोली, मलाई मन पर्यो कान्छी मलाई मन पर्यो, जसले माया लगाउने सुरु गर्यो, हो जसले माया लगाउने सुरु गर्यो। खान मिठो जरुवाको पानी, कति राम्री पातली नानी, फुर्क्याउने नराम्रो बानी, पछि लाग्छौ now now भन्दा नि। तिमीले लाएको ढाका चोली, तिम्रो मिठो मिठो बोली, मलाई मन पर्यो कान्छी मलाई मन पर्यो, जसले माया लगाउने सुरु गर्यो, हो जसले माया लगाउने सुरु गर्यो।
गीत अत्यन्तै राम्रो रहेछ होइन, मलाई पनि मन पर्यो। तपाईँको यो गीत बजारमा फालिसक्नु भएपछि कुन च्यानलबाट फाल्नुभयो गीत?
यो मैले चाहिँ OSR डिजिटलबाट मैले यो बजारमा ल्याएको हो।
भनेपछि तपाईँले यो गीत बजारमा फालिसक्नु भएपछि दर्शकहरूको कमेन्ट के कतिको पोजिटिभ र के कतिको नेगेटिभ कमेन्टहरू आएर आफूलाई अगाडि बढ्न कतिको सहज भयो यो गीतबाट?
दर्शकहरूबाट राम्रै कमेन्ट आइरहेको छ, राम्रो छ, भोइस यताउति राम्रो छ भनिराख्नु भएको छ, सपोर्ट राम्रै भइरहेको छ।
भनेपछि तपाईँले सुरुमा नै चलेको आर्टिस्ट मेलिना राईसँग गाउनुभयो होइन?
हजुर हजुर
मेलिना राईले तपाईँलाई पक्कै पनि केही न केही त भन्नुभयो होला हजुरको भोइसमा होइन, यो तपाईँको भोइस उदितनारायण झासँग मेल खाने ठ्याक्कै सेम छ भनेपछि त केही न केही भन्नुभयो होला, के भन्नुभयो त उहाँले तपाईँले?
हजुर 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 हजुर। अब उहाँसँग त अब त्यति परिचय पनि थिएन मेरो। अब पहिलोचोटि उहाँ अग्रज कलाकारसँग गाउन पाउँदा म धेरै नै खुसी भएँ र उहाँले पनि अब राम्रै छ गाउन भनेर गाउनुभएको हो, राम्रै भयो।
भनेपछि राम्रै भयो। पहिलो तपाईँको फर्स्ट म्युजिक भिडियो भनौँ, तपाईँको फर्स्ट गीत नै राम्रो भयो होइन?
हजुर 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 हजुर।
अब अरू गीत आउन केही तयारीमा छन् कि केमा व्यस्त हुनुहुन्छ चाहिँ आजभोलि?
त्यस्तै भनौँ, अब गीत चाहिँ अब मैले खोजिराखेको छु राम्रो गाना र सङ्गीत अलि राम्रो सङ्गीत लिएर गर्ने विचार मेरो भइरहेको छ, त्यस्तै चालु भइरहेको छ।
हामी अब रमाइलो पार्टतिर जान्छौँ। तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीको नायक नायिकामा को मनपर्छ?
नायक नायिकाहरू भन्दाखेरि अब सबै नै राम्रै लाग्छ लाग्नु त, अब त्यही पनि अनमोल केसी, प्रदीप खड्काहरू राम्रो लाग्छ, पल शाहहरू सबै राम्रो लाग्छ।
नायिकामा?
नायिकामा अब साम्राज्ञी, प्रियङ्का उहाँहरू मनपर्छ धेरै, सुहाना
हजुर।
मनपर्छ कलाकारिताहरू।
तपाईँलाई चाहिँ यो यति मिठो भोइस होइन, तपाईँको यो उदितनारायण झासँग मेल खाने भनौँ न, जुन मिल्दो जुल्दो भोइस तपाईँको छ। तपाईँलाई चाहिँ फिल्मतिरबाट गीत गाउन अफर आयो भने के गर्नुहुन्छ? गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ?
र मैले अहिले आधुनिक गीतहरू गाइरहेको छु, त्यस्तो मौका पाएमा म अवश्य पनि गाउने छु। त्यो मौका चान्स दिनुभयो भने मैले अवश्य गाउने विचार राखेको छु।
हजुर। भनेपछि तपाईँलाई यो नेपाली फिल्म इन्डस्ट्रीको भनौँ न फिल्ममा अफर आयो भने गीत गाउनुहुन्छ?
हजुर हजुर।
अब हामी तपाईँको अन्तिम अन्तिम कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन, एउटा गीत गाइदिनुहोस् न।
पहराको छत बीच, पहराको छत बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। वन पाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालोमा सबलाई चाहिन्छ भर। यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। ठिक छ।
अत्यन्तै मिठो भोइसमा गाउनुभयो। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। यदि मैले केही सोध्न बाँकी भएका केही कुराहरू, हजुरले के भन्न बाँकी भएका कुराहरू केही छन् भने भनिदिनु दर्शकहरूको लागि।
र सम्पूर्ण अब दर्शक श्रोताहरूले अब हेरिदिनु भएको छ र मेरो अब चाहिँ गीतहरू कस्तो लाग्यो हजुरले सुन्दाखेरि, र अब राम्रो लाग्यो राम्रो कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो अब त्यस्तै किसिमको कमेन्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र हजुरको अब कमेन्टले मलाई चाहिँ अगाडि बढ्ने एउटा हौसला मिल्ने नै छ पक्कै पनि, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नवगायक दिवस विके हुनुहुन्थ्यो। कस्तो लाग्यो कार्यक्रम हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको कार्यक्रमबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
समाजमा घटेका घटनाहरूलाई जस्ताको तस्तै देखाउने एक मात्र टिभी सब्स्क्राइब टिभी।